ल सब, आज हामी 15 GR को रामकृष्ण आलेको घरमा गइरहेछौँ र उहाँको घर चाहिँ नारेश्वर भोटनिकी तल के टार रे, रोजेटारमा छ अरे। उहाँको नम्बर चाहिँ 5449004 हो। नाम रामकृष्ण आले। उहाँ अहिले रोजेटारमा हुनुहुन्छ। उहाँ अलिक सन्चो छैन भन्दा हामी तिनजना उहाँलाई प्रत्यक्ष भेटेर कुरा गर्नको लागि र साथमा उहाँलाई यो आउँदै गरेको 22 मेको लागि इन्भाइटमा के कसो छ, आउन सक्छ सक्दैन, त्यो कुरा बुझ्नको लागि हामी तिनजना गइरहेछौँ। ल त अब हामी अहिले सप्तरी टोलको डाँडा।
बाँचे पो जिन्दगी।
आज रात बाँचे 9 लाख तारा आकाशमा देखिन्छ।
मरीमा गए हाम्रो नाउँ भन कुन ढुङ्गा लेखिन्छ।
आज रात बाँचे 9 लाख तारा आकाशमा देखिन्छ। मरीमा गए हाम्रो नाउँ भन कुन ढुङ्गा लेखिन्छ। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। जन्म र मृत्यु यही त होला प्रकृति विधान। हातका मैला सुनका थैला के अर्थ ती धन।
जन्म र मृत्यु यही त होला प्रकृति विधान। हातका मैला सुनका थैला के अर्थ ती धन।
ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। जिउँदोको जन्ती मर्दाको मलाम यही त हो कमाउने।
मरेसी स्वर्ग चाहिँदैन मलाई, जिउँदैमा रमाउने।
जिउँदोको जन्ती मर्दाको मलाम यही त हो कमाउने। मरेसी स्वर्ग चाहिँदैन मलाई, जिउँदैमा रमाउने। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
यो बित्यो भन्दा त्यो बित्यो भन्दा जिन्दगी रितिन्छ।
भेट हुँदा सबलाई हाँसेर बोल, संसार जितिन्छ।
यो बित्यो भन्दा त्यो बित्यो भन्दा जिन्दगी रितिन्छ। भेट हुँदा सबलाई हाँसेर बोल, संसार जितिन्छ। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी, बाँचे पो
पाप सबैले आफ्नै कर्मैले खानु छ।
खाली हात आएौ खाली हात जान्छौ, मरी के लानु छ।
नगर भेदभाव सबैले आफ्नै कर्मले खानु छ। खाली हात आएौ खाली हात जान्छौ, मरी के लानु छ। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
कति शान्त छन् कति सुन्दर छन् डाँफे र मजुरा।
सन्तुष्टि भन्दा ठुलो चिज यहाँ के छ र हजुर। कति शान्त छन् कति सुन्दर छन् डाँफे र मजुर। सन्तुष्टि भन्दा ठुलो चिज यहाँ के छ र हजुर। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। मित्रता हाम्रो सम्झना हाम्रो बाँचुन्जेल अमर होस्।
मरेर जान्छ मान्छेको चोला सम्झना नमरोस्।
मित्रता हाम्रो सम्झना हाम्रो बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको झोला सम्झना नमरोस्। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी।
जिउँदोमा घुम्न।
ल हामी यो रामकृष्ण 49004 हवलदार मेजर रामकृष्ण आलेको गाउँ रजेटारमा चाहिँ आज हामी उपस्थित भएका छौँ। हेर्नुहोस् है साथीहरू। ल
हिँड्दा हिँड्दा बल्ल हाम्रो रामकृष्ण आले पल्टने 15 GR को मोटर प्लाटुनको उहाँ 2-3 साल हल्ला मेजर पनि गरेर उहाँको घर आइपुग्यो। हेर्नुहोस् है, घर चाहिँ अब दुनियाँभर घरै घर छ। यो पनि घर, यो पनि घर हो, त्यो भैँसी बाख्रा। ओहो, नमस्ते। ल यहाँ हाम्रो चार गुजीको त पुरै घरै घर घरैले घेरेछ त, के हो कसो हो? हँ चार गुजी त्यो त बाबु हाम्रो चार गुजीको भिडियो एउटा बनाइदिँदा ल।
अरे यो ओइ छोड, तँलाई उचाल्नु, तँलाई उचाल्नु फेरि।
ओहो ठिकै छ है।
अरे ए बसौँ है।
ल अरू बाबु 15 GR को हो नि?
हजुर एकदम हजुर।
ओहो ल ल ल, कति हो नम्बर?
यो यो फर्स्ट
एकदम राम्रो बाबाकै पल्टनमा है,
पसलेको मोटर प्लान्टको बाउकै
मोटर प्लाटुन है।
फेरि मोटर प्लाटुनमा नाइक हो।
पल्टनमा नागेन हल्दर बोला झुट बोल।
भाइ त ठिक छ नि।
होइन।
यो रन्जोटार पारीको यो गाउँ खासै फेरेन, जति चाहिँ घर पनि बढेन है क्या यार है, पहिला पनि त्यत्तिकै देखेको थियो।
ए भुकाको घर चाहिँ यतापट्टि बनायो चार गुरुजीले।
यो होला।
नानीलाई पल्टन लगी लगेन त हो र? माइत चाहिँ कहाँ हो नि?
हजुर, मेरो खैरेनी हो।
खैरिने हो। ल ल ल, राम्रो छ।
ए ल ठिक छ। बस्न त शिलाङ त
बस्न पनि खैरिनु बस्नुहुन्छ कि?
यहीँ बस्ने होला।
ठिक छ, ठिक छ। नानी यही एउटा कि अरू नै छ? त्यही एउटा। ल ठिक छ, ठिक छ, राम्रो। ल भयो, अब काफी खुसी लाग्यो। यो घर चाहिँ भूकम्पले केही नगरेर रहेछ है।
पहिलेको भाउजूलाई यदि सधैँ सुत्यो भने नि यहाँ आउँथ्यो नि सुत्यो है, तर त्यो दिन अब यहाँ कटोरो बोटमा गएर सुत्यो। फेरि यहाँबाट सर्लेको लैदियो नि त नि भुइँचालोले।
ए है, त्यस्तो भएको है।
मन्दिरपुरको ढुङ्गा ल्याएर कति मुस्किल चाहिँ घर बनाएको थिएँ, कति खाइ नखाइ गरेर आखिर यहाँ त यी ढुङ्गा हो त ए हुर्याइदियो। के त उपन्न लाग्यो, त्यहाँबाट फेरि जस्तै जस्तै टालिदिएको
रमाइलो रमाइलो रहेछ गाउँ त। ए पहिला चाहिँ यही बाटो हिँड्थ्यो नि,
हामी हिँडेर यही बाटो
उहाँहरू हिँड्ने बाटो यही हो क्या, ग्यारहरू होइन?
हो नि त। ल
यही बाटो हो नि सबै।
त्यहाँले
यहीबाट उयो यहाँबाट यसरी
हामी चाहिँ हिँडेन नि सधैँ, उताबाट हिँड्थ्यो,
तर रमाइलो त काफी रमाइलो ठाउँ हो, खेतीपाती सबै हुने।
तपाईँहरू मलाई थाहा छ कहाँबाट भन्नु भने गट्यो उकालो लाग्छ तपाईँहरू सिधै
उताबाट आमा फेद फेद हुन्थ्यो रात बेलुका।
त्यो बाहुन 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 गाउँबाट चाहिँ जानुहुन्थ्यो उहाँ।
मसिन निक्लेर जाने होइन।
मसिला हेर्नले मसिन त उहाँ पर पऱ्यो नि त, मसिन त उता गयो नि त, सिधा उहाँबाट तर्यो।
ल ल
गङ्गडे उकालो भने त यही हो नि, यो तपाईँको घलाङदेखि यस्तो ओह्रालो घलाङदेखि के अरे यो बजार यसलाई माथिको
घोला त उता हे तेरिका के भन्छ चाहियो घोला उता पऱ्यो।
यो बजारलाई के ना भौटेन
यो उसो बाटो
यो गङ्गडे
यो गङ्गडेको ल हामी त हिँड्दा यताबाट भयो
उताबाट एक फेर
ज्ञानीलाई फोन हानेको फोनै उठाउँदैन हो।
हो र।
अस्ति त्यो उठाएको थियो तर हिजो आज उठाएन मलाई। काठमाडौँ पठाए कसलाई भन पर्ने हो?
त्यहाँ
ल ल भन्नु भन्नु।
तपाईँ मोटर प्लाटुनमा थियो। 5449004 हवलदार मेजर रामकृष्ण आले होइन,
सिएचएम
तपाईँले
हेडक्वार्टरको मोटर भयो। तपाईँको अहिले बाबुको नाम के हो बाबु?
छोरा
त्यो तपाईँको
नाइ नाइ, तिम्रो पनि भन्नु न, 15 गियरकै हो नि त यहाँ।
ल म यसो हेरेर आउँछु त्यो त
ल ल ल,
फेरि हो। ल मेरो प्लट यहाँको चाहिँ
जग्गा त धेरै छ क्या, पहिला आमाले देखाइरहन्थ्यो यार।
ल
फेरि हो। जति पनि छ नि हेरी यस्तो छ।
यहाँदेखि त्यो पुरै गरा त्यहाँसम्म हो नि।
यहाँबाट ओ परसम्म हो।
हो है,
हामी त यसो भेट्न मात्रै।
त्यो जङ्गल पनि हो। त्यो जङ्गल यहाँबाट ठाडोबाट चाहिँ नि उताबाट झर्ने हो, त्यहाँसम्म पर्छ।
त्यो जङ्गल पनि पर्छ।
त्यो जङ्गल नै हो।
अनि यो बाटो मुनि यो सबै
ए
त्यो बाटो त्यो त पर्दैन, ऊ त्यो सेवन गरेर हान्यो नि हो, त्यहाँबाट यतापट्टिबाट हो मेरो यो चाहिँ होइन होइन त्यो त होइन, त्यो त होइन।
यो ठुलो घर पनि हो नि होइन? यो तल सानो घर पऱ्यो।
यहाँबाट चाहिँ
जग्गा त धेरै।
ठ्याक्कै चैलेमा यो गाउँको नाम के रे तपाईँहरू?
रजेटार हो, रजेटार
रन्जटार, रन्जटार
रन्जटार। रन्जटार।
रजेटार
रजेटार RAJTR पढ्दै नपढे मान्छे
कति नम्बर वडा पर्यो? कति नम्बर वडा पर्यो यो
4 नम्बर होला,
सिक।
उसमा?
4 नम्बर होला, 3 नम्बर गोर्खा।
3 नम्बर 3 नम्बर 3 नम्बर
3 नम्बर, गोर्नापा 3 गोर्ना।
ए गोनामा 3 तपाईँको त्यो सानो काजी वडा अध्यक्ष
हो मेरो भानिज।
हो।
ए
मामा मामा भनी भनी भोट हालिदियो के अरे।
सबै भानी, सबैको भान्जा हो
ठिकै छ, ठिकै छ। अँ त यार, कपाल त मान्छे त
भन्नु पर्ला यार।
अहिलेसम्म कालो ठिकै छ त यार।
हेर त 4 बजी खतम भइसक्यो।
ऊ उहाँ हाम्रो नम्बरीको त उहाँ माखा पनि चिप्लिने भएको यार।
होइन नै यस्तो हो कि कालो खोलिनेहरू त भाग्यमानीहरू क्या होइन?
हो सुन्नु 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 हो, भाग्यमानी त भयो, भाग्यमानी नभए गोर्खा बजारमा त्यसरी पढ्न पाउँछ।
हो नि त, नत्र कहाँ सुत्दा कहाँ सुत्दा
हामी मुजी भाग्य नमानी भएर यस्तो मुजी कपाल कराउँदै कराउँदै यही मुजी यहाँ धुलो गोबर फ्याँक्ने धुलोमा खेल्ने एउटा हाँसो मजा है, माइन्ड नगर।
ठिक छ ठिक छ ठिक छ।
होइन हे तेरे भेटघाट भएर त त्यही त हो, अरू के कुरा छ
तर आफ्नो आफ्नो उसमा
है कहाँ माइन्ड गर्ने तपाईँसँग यार?
ल त यार।
ए बाबा
माइन्ड गर्ने भए हामी यो ओह्रालो आमामा
भगवान् त मलाई त अझै यसरी
तपाईँसँग भेट्ने भनेर यो ओह्रालो थोरै झर्दै यहाँ है।
त्यो रमाइलो
पानी पऱ्यो भने नहिँड्ने रहेछ माथि त, झर्दैन।
यहाँ
ओह्रालो पनि आउँदैन, माथि पनि जान्न।
लहर्दै आएको लहर्दै आएको यत्रो हो नि म।
हो साँच्चै नै लौरो त किनेकै रहेछ नि। त्यो माथि एउटा बोगडे छ नि बाटो माथि त, त्यो उहाँ भेट्थ्यो क्या। तपाईँ कुरा गरेको कहिले त खै खुट्टा सुट्टा दुखेछ है के लौरो।
यो लगडो त देखावटको लागि, बाँदर दबाउनको लागि होला नि, तपाईँ टेक्नको लागि त होइन होला नि। बजाइ नै हुन्छ क्या भाइ त हो।
मार।
भाइ त हो, बजाइ नै हुन्छ कि।
पिट्दिउँ मुजी, अहिले त फौजी उहाँको शासन छैन नि त।
ल ल, दे।
माया लाग्छ।
बजाइ नै हुन्छ एउटा।
भाइ हो, भाइ हो, यत्रो नि माया लाग्छ नि त हो। भाइ हो, माया लाग्छ नि है।
अनि त है।
ओइ।
मैले त थोरै खान्छ नानी, म अलिक डायबिटिज भएर आधा मात्रै गर्नु, मैले थोरै खाएर पानी मिसाएर खान्छु ल। लिएर म त सादा पानी खाने हो। ऐया। ल। ल खानु 4 केजी नखाने?
म्याप्री।
अहिले चिसो पानी पनि खानु न यार, तपाईँ यहाँ बस्नु न कस्तो।
कसरी गरेर गएको
म्याप्री पढ्दाखेरि जाँड खाएर होइन यार, म्याप्री पढ्नेहरू त जाँड खाएर ल त तपाईँ यार उता।
ए मुजी।
आएको थाहा छ तपाईँलाई?
सुब्दार साहब हो, तर मेरो भाइ हो।
ए, बिनागुडीबाट छुट्टी आउँदा थाहा छ नि है? बाबा, मैले त्यो कहिले भुल्दैन यार।
के भन्नु?
अलि खाएर रहेछ बुढो त, गाडी घच्चेको, ओ किन गरेछ यार भयो यार, गुरुजी आउँदैछु ओ गरेछ यार, म त हैरान भयो यार यो मान्छे। जाँगिरले के पहिले त्यो हल्ला धेरै गर्ने, रक्सी नखाए नि खाएको जस्तो हल्ला गर्ने के भएर।
म के पल्टनमा पल्टन गएर कति फुर्तिलो थिएँ नाचगानमा, हो कि होइन? कसैले भेट्थ्यो त? आमामा, त्यस्तो थियो नि त। अहिले पो बुढो भएर।
बुढो भएको छैन क्या अहिले, कपाल त सेतै भएको छैन यार। तपाईँभन्दा 2-3 सालले जुनियरहरू कोही कपाल सेलो, कोही खुइल्यो यार। तपाईँ त कपाल बुढो हुनलाई त कपाल सेतो हुनुपर्छ यार।
हैट।
हो कि?
त्यो भन्नु मात्रै हो त्यो। त्यो त आफ्नो के हुन्छ भन्दाखेरि प्रेम सर, के हुन्छ भन्दाखेरि वास्तवमा पहिले आमा बाउहरूले स्याहार सुसार कस्तो गरेर, जसले स्याहार सुसार राम्रो तरिकाले गरेछ नि, उसको चाहिँ कपाल छिटो जान सक्छ। जसको बाबुआमाले चाहिँ स्याहार सुसार गतिलो गतिलो गरेन भनेदेखि म चाहिँ बिहान चाहिँ झनुवा छोडेर चाहिँ ओ उता पारी खेतमा जाने है, अनि त्यहाँबाट बेलुका आएर चाहिँ कुखुरा मात्रै हुर्याइदिन्थ्यो। अनि त्यहाँबाट त्यसो ल बाबु भनेर खुवाउनु हो। त्यस्तो मान्छेको कपाल झर्दैन पनि, फुल्दैन पनि।
त्यो हो रहेछ है।
ल, यो ग्यारेन्टी दिन्छु म।
ल।
पक्का हो क्या यो कुरा?
पहिलाको मान्छेले ल ल।
हो भने क्या? पक्कै हो यो कुरा, ल।
ल है।
ग्यारेन्टी दिन्छु म यो कुरा। यो पक्कै पक्कै भन्छु क्या। अब अहिले त जमाना के आयो थाहा छ? अहिले त नानु ए मैया एक्सर साहबले ठिक भन्नुभयो, 72,000ले गर्दाखेरि ठिक छ।
सबै जमदार।
बोलै होइन।
पल्टन सबै जमदार।
होइन, सुन्नु सुन्नु, सब चट्टा पालिसवाला जमदार सुब्दार भयो भाइ। आखिर म ठिक छ, मलाई रिटर्नमा भयो त मैले माने क्या। म मोटर प्लान्टको, अब म 100% थाहा हुन्छ कि अब सिग्नल प्लान्टबाट चाहिँ हामीले कमसेकम कति अल्फा कम्पनीमा मैले श्रीलङ्का जाँदाखेरि अल्फा कम्पनीमा चाहिँ मैले अपरेट गरेर कस्तो गरेर हिँडेँ मान्छे, मलाई थाहा हुन्छ नि त, हो कि होइन?
तपाईँतिर यता बस्नु न, यता यहाँ तिनजना गफ भुकुको यहाँ गफ सुन्नुपर्छ क्या गफ हाल्ने।
कहिले हरिद्वार त कहिले उडिसा घाँटी, त्यहाँबाट कहाँ मैले त उसबाट डेरामा एनसिसी काट्दाखेरि त ओहो 35,000को नायक लिएर नायक पठाइदियो मेरो बदली। उसलाई ड्रिल सिकाएर उसलाई पर्फेक्ट बनाएर अनि त्यहाँबाट बल्ल मलाई बिदा दिएको, नत्र
के लाल पो थियो यार बुढा, सुब्बा बुढो थियो नि, चिन्नुहुन्छ?
खै उहाँ कति हुन्छ भन्यो भने।
उहाँहरूसँगै बस्नु भएको रहेछ क्या, उहाँले कुरा गर्थ्यो। के लाल हो यार, क्या होइन, सिसफाइजरको क्या हुन्छ हुन्छ सिसेटको।
सिसेटको?
सुब्दार।
सुब्दार, डल्ले डल्ले, गोरे गोरे, फुच्चे फुच्चे।
उसले कुरा गर्थ्यो क्या, तपाईँको पल्टनको भनेपछि उहाँले कुरा गर्थ्यो।
हेलो।
बाबालाई हेर्दौ नि छोरी।
ल हेलो।
हेलो, उता उता, उसले त ऊ तलतिरै हेरिरहेको छ भयो भयो।
हाम्रो चार गुरुजीको बुहारी र नातिनी है। कति महिना? 8 महिना भयो।
हजुर।
अघि नै बाबुले भन्नुभएको थियो। ल, 15GR को बुहारी है उहाँ चाहिँ, फेरि तपाईँले सबैले हेरिदिनु होला।
ल, जागिर राम्रो गर्ने।
हाम्रो लाहुरे दाइ यता हुनुहुन्छ 15GR को अब होइन।
भोलि।
अब यो एरियाको त लाहुरे त 150 वहीँ त रह्यो नि। होइन र? गोर्खा पनि छैन नि, बजारमा छैन नि 15। हो, त्यो एउटा छ। फेरि हाम्रो चार गुरुजीको गाउँ सन्चटार, पारीको अग्लो डाँडा चाहिँ सिरान चोक हो। यहाँ उहाँले यो पनि बनिसकेको घर, एउटा उतापट्टि थप्दैछ। यो पुरानो घर है, टारमा भैँसी। उहाँहरू अब पल्टनबाट पेन्सन आएर आफ्नो दुःख सुख गफ गर्दै हुनुहुन्छ है।
हरिद्वारबाट माथि गाउँतिर जानुपर्ने कलेजहरू।
हजुर, माथि जान्थ्यो नि त।
ल, ठिकै छ।
घुम्नु घुम्यो।
एकचोटि एनसिसीको अनुभव पनि लिनै पर्ने रहेछ क्या।
दुई पालि घुमेँ नि त, उहाँ गएँ नि त फेरि उसमा। हजुर, हजुर।
अभय, अभय।
यो चाहिँ परेवाको खोर हो नि?
हजुर, हजुर।
पहिला आमा हुँदै भन्ने थियो कि के हो यो त? यी तपाईँको पालोमा बनाएको है? हो।
ओ बाजेसँग खेल ल।
मैले यो आँगन चाहिँ भुल्दैन क्या। आमा हुन्थ्यो, आमाले चाहिँ यहाँ भित्र घरै भित्र थियो, दुध पकाएर मजाले भात दिएको है।
किन रोएको सानो?
भैँसी चाहिँ सधैँ।
के भयो? हेलो, हेलो, हेलो। के भयो? के भयो?
अहिले तपाईँ चाहिँ शिलङमा हो बाबु, होइन? कुन कम्पनीमा छ?
म ट्रेनिङ सेलमा छु।
ट्रेनिङ सेलमा छ। पिटिआई हो कि?
यो त ट्रेनिङ सेलबाट।
पिटिआई हो?
होइन, होइन।
पिटिआई त भाइ।
भाइ।
पिटिआई। ए, भाइ पनि वहीँ?
हजुर, हजुर।
ए, कति भयो उहाँ पोस्टिङ गएको?
म चाहिँ अस्ति जनवरीको लास्टमा।
ए, भाइ चाहिँ?
भाइ त पुरा हुनु भइसक्यो।
ए, राम्रो।
वर्ष अझै चोखै रहेछ। ठिकै छ, आजभोलि होइन, त्यति तोडफाक छैन होला कि रे?
होइन, म त उतातिर जाने बित्तिकै एरियामा बसेँ, एरियामा बसेर त्यहीँ।
आइज न, चुलामा जुत्ता लगाएर हिँड्न हुन्छ? आइज न, आउनु।
जुत्ता खोल्नु पर्दैन भनिरहेको छु मैले। जुत्ता खोल्नु पर्दैन।
यो यस्तो छ नानी, मैले बियर खान्न, मैले कोही पनि खान्न, मलाई यति पानी भयो भने म केही नखाने मान्छे।
यो
ऊ यहाँ चार गुरुजीलाई बस्नु, मैले खान्न है, यो खान्न, यो पनि धेरै हुन्छ।
होइन, केही पनि नखाने क्या, हामी त त्यस्तै हो।
म साँच्चै दुःख मन नगर्नुहोस् क्या, हो क्या। ल, हाम्रो चार गुरुजीले एकदम पार्टी अब बियरको साथमा।
नखाने फोटो चाहिँ।
अब चार गुरुजीलाई भेट्न आएको गाउँमा हेर्नु न, अब पुरा खाजा भन्छ यार, निम्तो हो के हो के हो, यस्तो त नगर न हो चार गुरुजी। ल।
केही नि गरेको छैन हो।
दुःख दियो चार गुरुजीलाई। ल, तपाईँ बस्नु त्यता, भिडियो लिन्छ एउटा।
त्यहाँ बस, त्यहाँ बस।
ल।
होइन, यहाँ आउनु न।
ओ, त्यो ठन्डा पानी ल्याऊ त। ठन्डा पानी। बियर नपिउने, 26 सबले नखाने, 26 सुब्बा सब नपिउने।
बिचरा सबभन्दा
85 हिसाबले खाने, 68
होइन, थोरै मात्रै अब यहाँलाई साथी गरिदेऊ।
मैले त सबै दिइदिन्छ, मलाई त कोही रोकथाम छैन, अहिलेसम्म मैले छोडेको छैन केही पनि।
चार गुरुजी, को को नजाउनु ल्याउनु पर्यो रे? को को ल्याउने रे? चिज गुरुङ, चिसा तामाङ, ठाडो भाका गाउने? आउँछ ठाडो भाका?
यस्तो है, यस्तो, तर तपाईँले यता सुन्नु न, अगर त्यो दिन उनीहरू कहीँ विदेश भ्रमण सम्मण गयो भने त्यो मोबाइलमा भएको गीत मात्रै सुन्नुपर्छ।
त्यो म गाउँछु नि त फेरि।
त्यही त नि, त्यही हो कुरा।
फेरि मादल मैले बजाइदिन्छु फेरि।
मादल।
मादलले ऊ हो।
मादल बजाउँछ।
हो, त्यो सपोर्ट कम्पनी थर्काउने त त्यो मादलले त मैले गीत गाउने है।
तपाईँ।
पूजा के छ, जाने हो नि यता, यहाँ बुवाहरूलाई भन्नु पर्यो तिमी फेरि यहाँ।
ल, ठिक छ, हुन्छ।
होइन त यसो।
है, ल।
बाउ र म गएर आउँछु।
कि निर्जला गुरुङलाई बोलाउने हो?
अरे छोड है।
निर्जला गुरुङलाई बोलाउने भए त एउटा नाच्ने कलाकार चाहिँ बोलाउने चोखाड त गर्दैछौँ।
तपाईँको मात्रै मन पर्छ।
उतातिर लक्ष्मी बजारतिरको सबै पालोलाहरूको पनि सबै हामी खबर गर्छौँ।
तपाईँको मन परे मात्रै हुन्छ। म त गोर्खा जिल्लाकै।
तपाईँले त्यो दिन तपाईँले जे मन पर्छ त्यही हुन्छ क्या।
होइन, मेरो जिल्लाको चाहिन्छ।
सबै आउने हो। हामीले त
थाहा चाहिँ थाहा छैन सबैजना त्यो मान्छेहरू छ तर रन्ने लक्ष्मी बजारतिर।
पहाडिया पर्यो।
चार गुरुजी।
अब तपाईँमा त।
ल चार गुरुजी, अब हामी बिदा भयौँ है। ल चार गुरुजी, अब है सधैँ यस्तो भेट्न पाओस्। हाम्रो चार गुरुजीको जिब्रो कहिल्यै नलबडियोस् है।
आया अब ओइ नगर्नु, ओइ नगर्नु।
उचालेर जानु
दुईचोटि है। ल ठिक छ, ठिक छ, ल।
है।
बाबा, बाबा, बुढो।
डेल्टा कम्पनीमा म पहिला जाँदाखेरि सबभन्दा गोर्खाको मान्छे हो भनेर चिनाउने तपाईँ हो।
ल ल ल, मुखले उ गर्यो कि हात छोड्नु। ल, भयो, भयो, भयो।
र भाइ, तपाईँ यहाँ बिस्तारा लगाएर सुत भनेर मलाई बिस्तारा देखाउने तपाईँ हो गुरुजी। तपाईँ त्यही कारण।
मरोस्, मरेर जान्छ मान्छेको चोला, सम्झना नमरोस्। मित्रता हाम्रो, सम्झना हाम्रो, बाँचुन्जेल अमर होस्। मरेर जान्छ मान्छेको झोला, सम्झना नमरोस्। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। ए साथी, बाँचे पो जिन्दगी, बाँचे पो जिन्दगी। जिउँदोमा गुम्ना मरेसी आखिर चर्चा चलाउने हुन्। रुँदैनन् कहिले जल्नेहरू, रुने त जलाउने हुन्। जिउँदोमा गुम्ना मरेसी आखिर चर्चा चलाउने हुन्। रुँदैनन् कहिले जल्नेहरू, रुने त जलाउने हुन्।